प्रमाणका साथ चाहिँ पेश गरिएका छन्। यो भ्याक्सिनको डेन्जर, भ्याक्सिनको चाहिँ खतरा, भ्याक्सिनबाट हुने चाहिँ यो भ्याक्सिनमा के हालेको छ, त्यहाँ त सब जहरहरू हालेको छ, अघि त्यहाँ मेन्सन गरिएको छ कस्ता खतरनाक चिजहरू त्यहाँ हालिएको छ भनेर। या डेङ्गुको नाउँमा जे चाहिँ उपचार गरिएको छ त्यसमा चाहिँ जुन बच्चाहरूको मृत्यु भएको छ, भ्याक्सिन लगाएको चाहिँ मृत्यु धेरै भएको छ, नलगाएकोमा 12 हप्ताको एउटा बच्चा यो मान्छे मार्ने भ्याक्सिन लगाएपछि मृत्यु हुन्छ।
हजुर।
पुरै चाहिँ दिमाग सबै चाहिँ ध्वस्त भइहाल्छ, त्यो पुनः ठिक नहुने गरी, हैन। अब यो झापामा हात्तीपाइले विरुद्धको औषधि खाएकी एक वृद्धको मृत्यु भनेर यो पनि मिडियामै आयो, नेपाली मिडियामा, हैन।
You are watching Latest Nepal.
2011 मा एउटा अमेरिकाको न्यायालयले फैसला गरेको यो एउटा लेख छ, हैन।
उहुँ। हजुर। 2 month old.
यो 12 चाहिँ हप्ताको, 12 हप्ताको एउटा बच्चा यो मान्छे मार्ने भ्याक्सिन लगाएपछि मृत्यु हुन्छ, हैन।
हजुर। उम्।
अनि यो 2005 को कुरा हो यो, हैन।
यो चाहिँ बच्चाको भ्याक्सिन।
बच्चाको भ्याक्सिन, यो त चाहिँ कुनै पनि भ्याक्सिनको कुरा गरेर राखेका छौँ मैले, हैन।
विशेष गरी त्यो हजुर, हजुर, हजुर।
कोरोना आतङ्कमा जुन यिनीहरूले कोरोनाको नाउँमा मान्छे मार्ने भ्याक्सिन लगाए त्यसको मात्र कुरा छैन।
उहुँ।
कुनै पनि भ्याक्सिन बच्चा जन्मिनुभन्दा अगाडिदेखि बच्चा जन्मिसकेपछि जुन लगाउँछन् यिनीहरूले, त्यही खोपकै कारणले बच्चाहरूलाई विभिन्न समस्या आउने हो, स्वास्थ्यघात हुने हो, हैन। यो चाहिँ 2011 मा चाहिँ फैसला भयो। यो जम्मा चाहिँ दुई
हजुर, 2 मन्थ।
महिनाको, हैन, 12 विक्सको होला चाहिँ त्यो बच्चालाई भ्याक्सिन लगाइसकेपछि त्यो बच्चाको मृत्यु हुन्छ, हैन।
उहुँ।
अनि 3.5 days after Alexander's first set of vaccine, 3.5 दिन, पहिलो 3 दिनमा अलेक्जेन्डर भन्ने यो बच्चाको नाउँ हो, पहिलो सेट भ्याक्सिन लगाइसकेपछि ऊ चाहिँ एकदमै सिजर आउँछ उसलाई, हैन।
उहुँ।
अनि त्यस पछाडि कार्डियो रेस्पिरेटरी एरेस्ट हुन्छ र इरिभर्सिबल ब्रेन ड्यामेज हुन्छ, पुरै चाहिँ दिमाग सबै चाहिँ ध्वस्त भइहाल्छ, त्यो पुनः ठिक नहुने गरी, हैन। कुनै पनि पोसिबल ट्रिटमेन्ट छैन र उसको चाहिँ सर्भाइभ हुने, बाँच्ने अब कुनै पनि चान्स छैन। र देशको परिणामस्वरूप एउटा निर्दोष स्वस्थ बच्चा दुखान्त रूपमा मृत्यु हुन्छ। Direct result of vaccination. र यो महिला जुन अलेक्जेन्डरको आमा छिन्, हैन, उनको नाम जेनिफर जोन्सन्स, यिनी महिलाको नाम हो, यी बच्चाको आमाको नाम हो, बच्चाको नाम हो एलेक्जेन्डर, हैन। उनले यो मेरो हेल्दी बच्चा कसरी चाहिँ मृत्यु भयो त, तिमीले यो चाहिँ मान्छे मार्ने भ्याक्सिन किन लगायो भनेर उनले त्यो डक्टरलाई क्वेसन गर्छिन्। उन डक्टरले के भन्छन् त, यो भ्याक्सिनको कारणले मृत्यु भएको होइन, तर उनी एकदमै सङ्कल्पित, दृढ इच्छा भएको, दृढ इच्छा शक्ति भएको महिला थिइन्।
उहुँ।
मेरो यस्तो स्वस्थ बच्चालाई यिनीहरूले त मारिहाले, तर म यसको अन्तिम कुरा पत्ता नलगाउन्जेलसम्म म छोड्दिनँ भनेर वर्षौँ लगाएर उनले त्यहाँभित्रबाट, त्यो हस्पिटलबाट रेकर्डहरू लिन्छन् उनले, हैन। ती रेकर्डहरू लिन पनि त त्यति सजिलो छैन। एकतिर आफ्नो बच्चाको त्यसरी मृत्यु भएको छ, त्यसको चाहिँ असहनीय पीडा त छँदैछ, त्यहाँबाट ती चाहिँ एभिडेन्सहरू लिनको लागि पनि त्यति नै कठिन छ, हैन।
पुरा।
अनि त्यस पछाडि उनले चाहिँ लिगल फाइट गर्छिन्, 2000 यो चाहिँ 5 को कुरा हो, हैन।
उहुँ।
अनि त्यस पछाडि यिनले करिब चाहिँ यो अप्रिल 29, 2005 को कुरा हो। My son Alexander suffered a seizure and cardiac arrest on April 29, 2005.
3.5 days after receiving his first set of vaccine, the vaccine he received were the DTaP, HIV and hepatitis B combo Comvax, inactivated polio and Prevnar. He coded but was revived and placed on life support. However, the damage to his brain was catastrophic after 12 days in the pediatric intensive care unit and two independent determination of brain death. We removed life support on May 11, 2005. यो चाहिँ अप्रिल 29 को कुरा थियो अनि मे 11 भनेको 12-13 दिनको कुरा हो। उनीहरूले लाइफ सपोर्ट पनि रिमुभ गर्छन् होइन। त्यो चाहिँ भ्याक्सिन लगाइसकेपछि यसमा डिट्याप भन्ने भ्याक्सिन छ होइन, एचआइभी भन्ने छ, एचआइभी होइन कि भी बी होइन, हेपाटाइटिस बी कम्बो भनेर यसलाई कम्ब्याक्स भनेर चाहिँ नामाकरण गरिएको छ।
हजुर, हजुर। हजुरले पढिरहँदाखेरि त फ्यानले हल्लाएर चाहिँ कापेको जस्तो देखिएको छ है।
सरी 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 अनि इनएक्टिभेटेड पोलियो एन्ड प्रिभनर भन्ने यी यत्रो चिजहरू चाहिँ त्यहाँ चाहिँ दिएको छ होइन।
फेरि त्यो खोपहरू अहिले पनि नेपाली बच्चाहरूलाई पनि त जन्मिने बित्तिकैदेखि।
दिन्छ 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 होइन। अब त्यस पछाडि अब बच्चा त अब पुरै चाहिँ मृत्यु जस्तै भइसक्यो त्यो त होइन। त्यसको बावजुद पनि लाइफ सपोर्ट अब के के छ त्यहाँ चाहिँ होइन, त्यो चिजहरू त्यहाँ दिइयो। तर त्यसको 12-13 दिन पछाडि ऊ त चाहिँ लाइफ सपोर्ट पनि निकालेर फाल्नु पर्यो, बच्चा त अब सिद्धिसकेको छ होइन। He died at result of seizure and encephalopathy that resulted from his 2-month vaccination on April 25, 2005. जुन 2 महिनाको जुन भ्याक्सिनेसनको कारणले नै उसको मृत्यु भएको हो भन्ने कुरा उनले भन्छन् जेनिफर जोन्सनले, त्यो बच्चा मृत्यु भएको बच्चाको आमाले होइन।
हजुर। आमा।
उनको एकदमै पीडादायक एकदम मुटु फुट्ने यहाँ चाहिँ शब्दहरू यहाँ प्रयोग गरिएको छ होइन।
स्टोरी छ।
यी सबै कुरा उल्लेख गर्न जरुरी छैन यहाँ। त्यही भ्याक्सिनको कारणले उसको मृत्यु भएको हो भन्ने कुरामा उनले 2007मा उनले मुद्दा त्यहाँ चाहिँ कोर्टमा हाल्छिन् होइन, मुद्दा दर्ता गर्छिन्, केस दर्ता गर्छिन्। उनी त्यत्तिकै चुप लाएर बस्दिनन्। In 2007 I filed a petition through the Vaccine Injury Court Program, VICP भन्ने त्यहाँ छुट्टै भ्याक्सिनबाट चाहिँ जुन असर पर्छ त्यसको लागि छुट्टै कोर्ट बनाइएको छ होइन। त्यसमा उनले यो केस चाहिँ दर्ता गर्छिन्। अनि 2007 where the court found that we met the prima facie burden, evidence burden of proof to move forward, which was a small victory in and of itself. त्यो चाहिँ जस्तै मुद्दा दर्ता भयो, मुद्दा दर्ता भएपछि अब लागिहाल्छ भने जस्तै चाहिँ त्यहाँ चाहिँ केही भयो होला त्यहाँ प्रक्रिया, त्यो पनि एउटा स्टेप हाम्रो चाहिँ विजयको थियो भनेर उनले उल्लेख गर्छिन् होइन। उनले फाइल चाहिँ त्यहाँ गरिसकेपछि पनि त त्यो मुद्दा लाग्ने नलाग्ने पनि त हुन्छ नि त, त्यो पनि एउटा हाम्रो विजय थियो भनेर भन्थिन्। त्यस्तो गर्दा गर्दै 2009मा फाइनल हियरिङ हुन्छ होइन। It was basically battle of the expert, another very difficult day to say the least, listening to people discuss your child such a clinic fashion. The vaccination court ruled 10 months after our final hearing. 2009 को फाइनल हियरिङ पछाडि पनि अनि त्यहाँबाट 10 महिना पछाडि यिनीहरूले एउटा डिसिजन दिन्छन्। त्यसमा special master decided that DTaP vaccine caused his death. त्यो डिट्याप भन्ने भ्याक्सिनले नै बच्चाको मृत्यु भएको हो भन्ने कुरा चाहिँ उनीहरूले फैसला गर्छन्। We were awarded the statutory maximum amount of $250,000 through the vaccine injury compensation program. त्यो भ्याक्सिन चाहिँ इन्जुरीको जुन क्षतिपूर्ति दिने जुन प्रोग्राम छ त्यसको तर्फबाट $250,000 उनीहरूले पुरस्कार पाउँछ। किन पुरस्कार पाउँछन् त भन्दा यस्तो जटिल युद्ध तिमीहरूले लड्यौ, एक त आफ्नो बच्चा मरेको त्यत्रो ठुलो पीडा छ, त्यसको बदलामा त्यहाँ चाहिँ कोर्टमा लड्न जानको लागि त्यत्रो एभिडेन्सहरू वर्षौँ लगाएर त्यहाँबाट कसरी लियौ, कसरी त्यत्रो महँगो फिस तिरेर त्यहाँ लडाइँ लड्यौ, त्यत्रो लामो समयसम्म कति धैर्य राख्यौ, कति गाह्रो भयो होला। यसले चाहिँ अरूलाई पनि धेरै ठुलो प्रेरणा मिल्छ भनेर $250,000 भनेपछि झन्डै 3 करोड जति हुन्छ होला नेपाली त अहिलेको अवस्थामा उहाँहरूले चाहिँ प्राप्त गरेको चाहिँ यो चाहिँ एउटा लेख हो।
हजुर हजुर।
यसको फैसला त्यहाँको कोर्टले गरेको फैसला पनि मसँग छ उपलब्ध, कसैलाई आवश्यक छ भने, र सजिलै नेटमा पनि उपलब्ध हुन्छ हो।
उपलब्ध चाह्यो भने अहिले जे पनि पाइन्छ।
त भनेपछि Alexander spent 12 days in the PICU होइन, अनि त्यो बच्चालाई चाहिँ पेडियाट्रिक इन्टेन्सिभ केयर युनिटमा जुन चाहिँ बिफोर he died 12 दिनसम्म त्यहाँ रह्यो भनेर भनेकी छिन् होइन। He was only 12 weeks old, 12 हप्ताको मात्र थियो। त्यो छोटो समयमा he has left quite a mark on this world. एकदमै चाहिँ भनौँ न ऐतिहासिक कुरा उसले छोडेर गयो, एउटा छाप छोडेर गयो त्यो 12 दिनको पिरियडमा पनि, त्यत्रो छोटो उमेरको अवस्थामा पनि।
बच्चाले
This is a federal opinion about him that I hope helps other who sadly walk in my shoes. My heart is forever broken. होइन, सदा मेरो मुटु त छिया छिया भइराख्नेछ। He should be turning 13 years old February 17, 2018. 2018 February 17 तारिकको दिन आज 13 वर्ष पुग्ने थियो होइन। Such a hard time of year for me and it doesn't go away. यस्तो मुस्किलको समय थियो जो कहिले पनि जाने छैन मेरो हृदयबाट भनेर यस्तो हृदय विदारक चाहिँ यो उनको चाहिँ शब्दहरूमा यहाँ चाहिँ उल्लेख छ यी कुराहरू होइन।
वृद्धारक
त्यतिमा मात्रै सीमित छैन। त्यसबेला Jennifer doctor informed her of the risk. अब यो सबै कुराहरू चाहिँ नगरौँ होइन।
कापेको जस्तो देखिन्छ है डाक्टर।
इम्पोर्टेन्ट कुराहरू चाहिँ म के गर्न चाहन्छु भने infant death story we are all too familiar hearing from friends, families होइन। यस्ता कुराहरू त यसरी भ्याक्सिनबाट मृत्यु भइरहेको त हामी चारैतिरबाट सुनिरहेका छौँ होइन, फ्रेन्डहरूबाट, फ्यामिलीहरूबाट होइन, काहीँ चाहिँ अब चाहिँ सोसियल मिडियाहरूबाट होइन। तर पनि हामी यसको विरुद्धमा किन उत्रिन्नौँ त भनेर चाहिँ यहाँ त्यो प्रश्न खडा हुन्छ। अनि our children are being forcefully subjected to the insane practice of the allopathic medical industry. यो एलोपेथिक मेडिकल इन्डस्ट्री जुन छ त्यसको यो पाशविक अत्याचारले जबरजस्ती हाम्रो बच्चाहरूलाई यो मान्छे मार्ने भ्याक्सिन लगाइरहेका छन्। बच्चाहरू अनवरत रूपमा यस्तो मान्छे मार्ने न्युरोटक्सिन, कार्सिनोजेन्स, क्यान्सर कारक तत्त्व, इम्युन डिस्ट्रोय गर्ने भनेको मान्छेको हत्या गर्ने त्यस्ता चिजहरू, फरेन डिएनए होइन, बाहिरबाट आउने चाहिँ खतरनाक चाहिँ ती डिएनएहरू, एनिमल सेल प्रोटिन, जनावरहरूको चाहिँ जुन सेलबाट कोषहरूबाट निकालेको प्रोटिनहरू छ, म्यानी मोर टक्सिक एलिमेन्ट्स, अरू धेरै खतरनाक चाहिँ तत्त्वहरू त्यहाँभित्र हालिएको छ। कति चाहिँ दुर्भाग्यपूर्ण, कति लज्जास्पद, कति हाम्रो चाहिँ यो भनौँ न गल्ती कुराहरू बार बार चाहिँ भइरहेको छ, यो भ्याक्सिनले गरिरहेको छ। यसका नेगेटिभ इफेक्टहरू, यसका चाहिँ बाट हुने असरबाट मृत्यु भइरहेका कुराहरू फेरि पनि चाहिँ छैन भनेर भनिरहेका छन्, मुस्किलै छ भनिरहेका छन्, जबकि यसरी चाहिँ हत्या भइरहेको छ। त्योभन्दा पनि अर्को कुरा त के छ भने यो क्वेसनहरू चाहिँ अथोरिटीबाट किन उठ्दैन? इन्क्लुडिङ डक्टर, पब्लिक हेल्थ एजेन्सीहरूबाट किन उठ्दैन, किन म्यानुपुलेट भइरहेको छ? यस्तो कुराहरू चाहिँ हुँदाहुँदै, थाहा हुँदाहुँदै the medical industry continue to push their vaccine agenda when they are absolutely aware of this damaging pattern and abusive cycle. यस्तो खतरनाक चाहिँ परिणामहरू, यसरी लगातार चाहिँ बच्चाहरूको हत्या भइरहेको परिणामहरू देख्दा देख्दै मेडिकल इन्डस्ट्रीहरूले जबरजस्ती चाहिँ भ्याक्सिनहरू लगाइरहेका छन्। किन हामी यसमा विरोधमा उत्रन सकेका छैनौँ? त्यही बिचमा हन्ड्रेड अफ पब्लिस रिसर्च, सयौँ अनुसन्धान पत्रहरू, अध्ययनहरू यसमा भएका छन्। ठुला ठुला सम्मानित मेडिकल जर्नलहरूबाट यी उपलब्ध छन्। कङ्क्रिट एउटा ठोस प्रमाणका साथ चाहिँ पेस गरिएका छन्। यो भ्याक्सिनको डेन्जर, भ्याक्सिनको चाहिँ खतरा, भ्याक्सिनबाट हुने चाहिँ दुष्परिणामको बारेमा त्यसरी अनुसन्धान पत्रहरू ठुला ठुला सम्मानित जर्नलहरूमा छापिँदाखेरि, प्रकाशित हुँदाखेरि पनि हाम्रो आँखा किन नखुलेको भनेर चाहिँ यहाँ अरू कुराहरू लेख्नेवालाले मेन्सन गरेको छ, होइन? त्यसमा यो सिडिसी भन्ने डिसिज कन्ट्रोल अमेरिकाको, अब यो त विश्वभरि छ यो, होइन? यिनीहरूले चाहिँ अब बच्चाहरूलाई यो भ्याक्सिन लगाएको लगाइ गर्छन्। अहिले हुँदा हुँदा त 72 डोज भ्याक्सिन लगाउँछन्। 16वटा भ्याक्सिन 72 डोज 2018 चाइल्डहुड भ्याक्सिनेसन सेड्युलमा अमेरिकामा 72 डोज चाहिँ भ्याक्सिन लगाउँछन्, मान्छे मार्ने भ्याक्सिन लगाउँछन्। यिनीहरूको व्यापक चाहिँ विरोधमा यो आर्टिकल लेखिएको छ, होइन? अब Vaccine injury compensation program latest statistics तथ्य अनुसार सिन्स 1988बाट चाहिँ काउन्ट गर्दै जाँदा अहिलेसम्म भनौँ न, यो त अब 2018को कुरा छ, 19,000 चाहिँ त्यहाँ मुद्दाहरू दर्ता भएका रहेछन्।
हजुर। 19,000 मुद्दा।
19,000 चाहिँ 98 मुद्दाहरू दर्ता भएका रहेछन् करिब 29 वर्षको पिरियडमा, होइन? त भनेपछि 17,000को चाहिँ मुद्दाहरू चाहिँ निर्णयमा पुगेको रहेछ, जसमा 5,872लाई चाहिँ कम्पेन्सेबल क्षतिपूर्ति दिने भनेर भनेको रहेछ, होइन? 5,872, 19,000 चाहिँ मुद्दाहरूमा जम्मा 5,872लाई मात्रै कम्पन्सेसन दिने भनेको छ। 17,000 मात्रै फाइनल भयो त्यहाँ, होइन? 19,088 मुद्दाहरू, के अरे 19,098 मुद्दाहरूमा, होइन?
हजुर।
अब त्यस पछाडि 11,131लाई यिनीहरूले डिसमिस गरिदिए, हो के?
हजुर।
19,000मा जम्मा 17,000को चाहिँ फाइनल भयो, त्यसमा 11,131लाई यिनीहरूले डिसमिस गरिदिए र जम्मा 5,872 मात्रै क्षतिपूर्ति पाउने भनेर भने, होइन? अब त्यसमा यिनीहरूले चाहिँ 3.8 बिलियन डलरको चाहिँ प्रोग्राम रहेछ त्यहाँ, होइन? त्यो चाहिँ पैसा चाहिँ पे गरे, होइन? त भनेपछि अब यसमा जो एक त 19,000 चाहिँ 30 वर्षको पिरियडमा 19,000 मुद्दाहरू दर्ता भएका छन्, त्यसमा 17,000को मात्रै फाइनलाइज भएको छ, 11,000 डिसमिस गरिदिए, 5,800ले मात्र क्षतिपूर्ति पाउने भए। तर यो मुद्दा दर्ता कतिले गर्ने हुन् त? त्यत्रो हिम्मत कोसँग हुन्छ र कसको आँट हुन्छ र? त्यहाँ आफ्नो बच्चाहरूको मृत्यु भइरहेको छ, कसले गर्न सक्ने त्यो? अनि कहाँबाट ती चाहिँ एभिडेन्स पाउने? त्यहाँ जम्मा 1%ले मात्रै चाहिँ मुद्दा दर्ता गर्दो रहेछ, होइन? 1%ले मात्रै मुद्दा दर्ता गर्न सक्छन्, होइन? अनि त्यसमा पनि अब मुद्दाको हियरिङ हुनु पर्यो, त्यत्रो लामो समयसम्म, कत्रो लामो समयमा यिनीहरूले फाइनल गर्छन्। यो त अमेरिकाको कुरा हो, जहाँ चाहिँ विश्वको सबैभन्दा ठुलो अनि मानव अधिकार छ भनेर भनिन्छ, त्यहाँ नि त्यस्तो छ, होइन?
त्यहाँ पनि त्यस्तो छ।
अब त्यस पछाडि करिब करिब अन्त्यमा म आउँदैछु। अब यहाँ त्यस पछाडि यो चाहिँ इन्डियन जर्नल अफ साइकियाट्री भनेर एउटा अनुसन्धान पत्र जस्तो एउटा लेख छ, the MMR vaccine and autism भनेर चाहिँ यसमा यो 2011मा प्रकाशित छ।
है, यो अटिजमको कुरा छ। हजुर।
यो एमएमआर भ्याक्सिन भनेको मम्स, मिजेल्स एन्ड रुबेला भन्ने यो तिनवटाको हो। यो दादुराको जुन खोप भनेर भन्छ त्यही नै हो यो, हैन।
हजुर हजुर। ए, यो खोप लगाएकै अहिले भ्याक्सिन अहिले कति धेरै बच्चाहरूलाई अटिजम छ नि, यो अलिकति विषयवस्तु यो पनि हुनसक्छ।
यस, अब यसमा म आउँदैछु। यो 1998मा एन्ड्रयू वेकफिल्ड भन्नेले एउटा अनुसन्धान पत्र चाहिँ पेश गर्छन् र त्यसमा ल्यान्सेट भन्ने पत्रिकामा यो प्रकाशित हुन्छ 1998, आजभन्दा 26 वर्ष अगाडि। एमएमआर भ्याक्सिनकै कारणले दादुरा हुने हो, ए सरी, एमएमआर भ्याक्सिनकै कारणले अटिजम हुने हो भनेर उनले चाहिँ त्यो एउटा अनुसन्धान पत्र प्रकाशित गर्छन् 1998मा। अहिले जो बच्चाहरू लठ्याङ्ग्रा निस्किने हुन् नि, अब त्यो सबै त्यही एमएमआर भ्याक्सिनकै कारणले हुने हो, हैन।
अहिले लठ्याङ्ग्रा लाटा कोही नबोल्ने। है।
अनि त्यस पछाडि यो चाहिँ 2011मा यो चाहिँ पब्लिस गरिएको छ, हैन। इन्डियन यो TS Satyanarayan Rao and Chittaranjan Andrade भनेर चाहिँ यो प्रकाशित गरिएको छ। उहाँहरूले चाहिँ यसको काउन्टर एट्याकमा यो एमएमआर भ्याक्सिनले अटिजम हुँदैन भनेर चाहिँ यो प्रकाशित गरिएको छ। अब यस्ता त थुप्रो प्रकाशित गरिए र उनलाई एक वर्ष चाहिँ जेल सजाय पनि भयो भन्ने मैले सुनेको छु।
ए, त्यो हुन्छ भन्दाखेरि
यो वेकफिल्डलाई चाहिँ, यो चाहिँ एन्ड्रयू वेकफिल्डलाई जसले 1998मा एमएमआर भ्याक्सिनकै कारणले अटिजम हुन्छ भनेर जुन अनुसन्धान पत्र पेश गरेका थिए, अब त यहाँ त सबै मिडिया उनीहरूकै छ, सरकार उनीहरूकै छ, अनि कोर्टहरू चाहिँ न्यायालय उनीहरूकै छन्, होइन। अनि उहाँलाई चाहिँ त्यस्तो गराइन्छ। त्यस पछाडि यो एमएमआर भ्याक्सिनको कुरा भयो जसले अटिजम, अब अटिजम यहीँनिर मात्रै सीमित छैन। अब अटिजम त यो भ्याक्सिन लगाएर त हुने नै भयो, बच्चाहरू त लठ्याङ्ग्रा भइहाले। अब आमा बाउको लागि कति ठुलो जीवनभर त्यो कति ठुलो चाहिँ समस्या आयो, त्यो के न भन्न सकिन्छ न प्रकट गर्न सकिन्छ।
त्यो भन्नै नसक्ने समस्या है
बोझ भनौँ भने पनि आफूलाई चाहिँ कस्तो चाहिँ नराम्रो लाग्छ, होइन।
आफ्नो सन्तान।
त्यो कस्तो चाहिँ पीडा छ त्यो, अब अचम्मको पीडा सहेर उनले बाँचुन्जेल। अनि
तर खोप लगाउने सबैलाई अटिजम त हुँदैन नि डाक्टर साहब।
सबैलाई हुँदैन। अब जसलाई गाह्रो हुन्छ, जसलाई त्यो खोप लगाइसकेपछि उनको शरीर पहिलेदेखि विषाक्त छ, होइन, शरीरको चाहिँ अब शक्ति कमजोर छ, उनीहरूलाई हुने भयो। सबैलाई हुन्छ भन्ने कुरो छैन नि।
सबै भ्याक्सिनले सबैलाई त्यस्तो चाहिँ गरेको छैन।
सबै भ्याक्सिनको काम एउटै हो। सबै भ्याक्सिनले चाहिँ हाम्रो हत्या गर्ने हो, सबै भ्याक्सिनले हामीलाई रोगी बनाउने हो, सबै भ्याक्सिनले हाम्रो स्वास्थ्यलाई घात गर्ने हो। भ्याक्सिनको काम कसैलाई पनि स्वस्थ बनाउने होइन। स्वस्थ बनाउने चिज त मुखबाट चाहिँ हामीले खाने चिज जो छ, मान्छेको शरीरलाई, मानव शरीरलाई जे बनेको छ त्यो खाएपछि स्वस्थ हुने हो। अनि यहाँबाट हाल्ने चिज चाहिँ अनि स्वस्थको लागि चाहिँ फाइदा गर्छ। त्यसमा पनि त्यो भ्याक्सिनमा के हालेको छ, त्यहाँ त सब जहरहरू हालेको छ, अघि त्यहाँ मेन्सन गरिएको छ कस्ता खतरनाक चिजहरू त्यहाँ हालिएको छ भनेर। अब त्यतिमा मात्रै सीमित छैन, बच्चा त लठ्याङ्ग्रो त भयो। अब त्यस पछाडि अटिजमको ट्रेनिङ सेन्टर छ, होइन, त्यहाँ फेरि चाहिँ गएर ट्रेनिङमा त्यहाँ पैसा बुझाउनु पर्यो।
स्कुलहरू महँगा महँगा छन्,
अब आमा बिचरा अभिभावक त उनीहरू त जहाँ पनि जान तयार छन्, आफ्नो घरद्वार बेचेर आफ्नो सन्तानको लागि जे पनि गर्न तयार छन्, होइन।
जे पनि गर्न तयार हुन्छन्।
त्यस पछाडि अटिजमको फेरि छुट्टै स्कुल छ, फेरि त्यहाँ चाहिँ स्कुलमा पढाउनु पर्यो, त्यहाँ खर्च फेरि छुट्टै छ।
हो,
यो कहानी यहीँ सीमित हुँदैन। त यसरी आफ्नो बच्चाहरू 5 वर्षसम्मका बच्चाहरूलाई मान्छे मार्ने फर्जी कोरोनाको भ्याक्सिन त्यहाँ ठोकिसके, होइन।
यस्तो
जन्मिनुभन्दा अगाडि यस्ता मान्छे मार्ने भ्याक्सिनहरू लगाइरहेका छन्। सयौँ वर्षदेखि त्यसको विरोधहरू भइरहेको छ, जहाँबाट यो सुरुवात भएको त्यहीँ विरोध भइरहेको छ, होइन। अब हाम्रो देशको आफ्नो मौलिकतामा पनि पर्दैन, यो हाम्रो उपचार पद्धतिमा पनि पर्दैन। उपचार नै गर्ने हो भने पनि संसारकै उत्कृष्ट उपचार पद्धति हाम्रै आयुर्वेद छ। आज संसारले त्यही कुरालाई अनुसरण गर्दै अगाडि बढिरहेको छ। त्यसको साथसाथमा अब हाम्रा त घरेलु उपचार पद्धतिहरू संसारकै उत्कृष्ट छन्। खोइ अब यहाँ त नेपालीहरूको त सम्पूर्ण वंश नै विनाश भइसक्यो, कोही छैनन् यहाँ त जीवित, है। अब त्यस पछाडि यो annual survey of international and Comparative Law भन्ने अर्को एउटा अनुसन्धान पत्र छ। यो Sir Sharmin Ahmad, Golden Gate University School of Law भनेर यो पनि इन्डियाबाटै प्रकाशित एउटा आर्टिकल हो। यसमा चाहिँ यो बिलगेट्स भन्ने जुन चाहिँ एउटा आतङ्कवादी छ होइन, उसलाई त विश्वको चाहिँ सयौँवटा कन्ट्रीहरूमा, मुलुकहरूमा आतङ्कवादी घोषणा गरेर लाखौँ मुद्दाहरू छन् यो बिलगेट्सको नाउँमा। यो कोरोना आतङ्क फैलाउने प्रमुख चाहिँ मान्छे त यही थियो बिलगेट्स। अनि डब्लुएचओको थ्रु, डब्लुएचओको नाउँमा, त्यो एन्थोनी फौसीको नाउँमा होइन, यो जर्ज सरोज भन्ने चाहिँ अर्को चाहिँ के सोसाइटी, ओपन सोसाइटी भनेर खोलेर बसेको छ, मिडियाहरूलाई लगानी गर्छ। नेपालका मिडियाहरूले पनि कैयौँ 15-20वटा मिडियाहरूको लिस्टहरू चाहिँ पब्लिकमा आएको छ चाहिँ सोसियल मिडियाहरूमा होइन। उनीहरूले जर्ज सरोजको पैसा कैयौँ वर्ष अगाडिदेखि खाएर हाम्रो देशको सम्पूर्ण चाहिँ मौलिकता, धर्म, संस्कृति, हाम्रो चाहिँ अब एकता सम्पूर्णलाई ध्वस्त गर्ने चाहिँ जिम्मा लिएका छन् होइन। त्यो जर्ज सरोजलाई कैयौँ देशमा आतङ्कवादी घोषणा गरेको छ। कैयौँ देशमा चाहिँ अब यिनीहरूलाई डेथ पेनाल्टी, मृत्युदण्डको सजाय दिनु पर्यो भनेर त्यहाँ चाहिँ हाउसमा पनि चाहिँ मान्छेहरू चाहिँ लडिरहेका छन्। अब यहाँ एकाउन्टेबिलिटी अफ इन्टरनेसनल एनजिओज होइन, human rights violation in health care provision in developing countries and effectiveness of current measures भनेर यो चाहिँ विकासोन्मुख मुलुकहरूमा जुन मानव अधिकार को चाहिँ जुन भनौँ न त्यो हनन भइरहेको छ, हेल्थ केयर चाहिँ व्यवस्था गर्ने, स्वास्थ्य व्यवस्था गर्ने भन्ने विषयलाई लिएर त्यसैकै नाउँमा यहाँ ठुलो मानव अधिकारहरू चाहिँ ध्वस्त गरिएको छ, मानवहरूको हत्या गरिएको छ। यी कुराहरूको अनुसन्धान पत्र छ। यसमा यी चाहिँ एनजिओहरूले जुन चाहिँ अब गाउँ गाउँमा पसेर सोझा साझा जनताहरूलाई बेकुफ बनाएका छन्, ती कुराहरू चाहिँ डिटेलमा चाहिँ यहाँ उल्लेख गरेको छ। बिलगेट्स भन्ने मेन चाहिँ एउटा भ्याक्सिन चाहिँ जुन उत्पादन गर्छ, खुलेआम चाहिँ उसले मान्छेहरूलाई सिद्ध्याउनुपर्छ भ्याक्सिन लगाएर भनेर खुलेआम च्यालेन्ज गरेर हिँडिरहेको छ होइन। अनि यहाँ Gates Foundation funded experimentally malaria and meningitis vaccine trial across Africa and HPV vaccine program in India। अफ्रिकामा र चाहिँ इन्डियामा उसले चाहिँ भ्याक्सिनको एक्सपेरिमेन्टल चाहिँ प्रोग्रामको लागि फन्ड गरेको रहेछ होइन। त्यसमा जबरजस्ती चाहिँ भ्याक्सिन लगाउने र चाहिँ कुनै पनि चाहिँ त्यहाँ सूचना नदिएर होइन त्यो गरेको रहेछ। त्यसको बारेमा चाहिँ यहाँ चाहिँ यो उल्लेख गरिएको छ होइन। अनि however, the NGO make it their mission to change the world and save lives. Do we as citizens of the international community really know who benefits most from these changes? यहाँ चाहिँ जहाँसम्म यी एनजिओहरूले एउटा मिसन चाहिँ लिएर हिँडिरहेका छन्, त्यो नाम के दिएका छन् त संसारलाई बदलिने र चाहिँ सबैको जीवनलाई रक्षा गर्ने भनेर यिनीहरूले चाहिँ मिसन त लिएका छन्। तर यो रिसर्च गर्नेहरूले एउटा क्वेसन रेज गरेका छन् कि यहाँ कुनै सिटिजनहरू चाहिँ इन्टरनेसनल जुन कम्युनिटी छ, वास्तवमा कि यो चिजबाट को बेनिफिट छ, कसलाई फाइदा छ त यो चेन्जेसबाट भनेर यहाँ चाहिँ प्रश्न खडा गरिएको छ। यहाँ त यो चाहिँ अब यो चाहिँ फर्मा माफियाहरू पो बेनिफिटेड छ त, अनि पब्लिक के बेनिफिटेड हो? पब्लिकलाई चाहिँ पब्लिकको पैसा पनि लुट्ने, उनीहरूको पनि हत्या गर्ने, ती कुराहरूमा चाहिँ फेरि Bill and Melinda Gates Foundation ले रिसेन्ट क्याम्पेनहरू जुन चाहिँ हेल्थ केयर सेक्टरमा गरेको छ होइन, त्यसमा चाहिँ अब यहाँ कति बिलियन डलर चाहिँ यिनीहरूले इन्भेस्ट गरेको छ, 1999बाट यिनीहरू चाहिँ अगाडि बढिरहेको छ होइन भन्ने कुराहरू चाहिँ उल्लेख गरेको छ। Gates Foundation funded vaccine trials in Africa and India have raised question about their activities and agenda। तिनीहरूको चाहिँ क्रियाकलाप र एजेन्डामा इन्डिया र अफ्रिकामा क्वेसन उठ्यो होइन। Critics have shared concern on the Gates Foundation and potential policies on population control।
अनि जनसङ्ख्या नियन्त्रण गर्ने भने के हो त? अनि भ्याक्सिन लगाएर मान्छे मार्ने हो नि त। अनि the paper seeks to analyze the claims of human rights abuses committed during the course of this Gates Foundation funded health care campaign. यो हेल्थ केयर क्याम्पेनमा जुन त्यो मानव अधिकार चाहिँ दुरुपयोग गरेर चाहिँ जुन मानव अधिकारहरूको हनन गरिएको छ यो हेल्थ केयर चाहिँ क्याम्पेनको बहानामा, ती कुराहरूलाई यहाँ चाहिँ एनालाइसिस गरिएको छ भनेर यहाँ चाहिँ भनिएको छ, होइन। कसैले चाहेमा यो चाहिँ सजिलै नेटमा चाहिँ उपलब्ध हुन्छ यो पेपर, होइन। अनि पछि आएर गेट्स फाउन्डेसन को क्याम्पेनमा भाइलेसन मिसन एन्ड पोलिसिज भनेर चाहिँ यहाँ दिएको छ। The foundation bases itself on the principle that every life has equal value भनेर भनेको छ। अनि यसमा चाहिँ गेट्स फाउन्डेसनको चाहिँ पार्टनरहरू को छन् त? जो चाहिँ यो गेट्स फाउन्डेसन सबैभन्दा ठुलो वर्ल्ड हेल्थ अर्गनाइजेसनलाई डोनेसन गर्ने चाहिँ एउटा संस्था पर्छ, होइन। अनि त्यसमा चाहिँ यिनीहरू 2002बाट चाहिँ यसले चाहिँ सुरु गरेको रहेछ फार्मास्युटिकल कम्पनीमा गेट्स फाउन्डेसनले।
हजुर।
अब यहाँ आएर फेरि पार्टनरहरू को छन् भन्नेमा चाहिँ Global Alliance for Vaccine and Immunization भनेर गाभी भन्ने छ एउटा। अनि त्यस पछाडि Program for Appropriate Technology in Health PATH भन्ने छ र वर्ल्ड हेल्थ अर्गनाइजेसन WHO भन्ने रहेछ। यो चाहिँ गेट्स फाउन्डेसनका पार्टनरहरू 2000बाट चाहिँ 2000बाट यो सुरु गरिएको छ। अब अरू त धेरै कुराहरू डिटेलमा छन्, होइन, तर यहाँ चाहिँ यो इन्फर्म कन्सेन्टमा यिनीहरूले जुन चाहिँ अब फर्म भरेका छन् त्यस बेला चाहिँ भ्याक्सिन लगाउँदाखेरि अब इन्फर्म कन्सेन्ट भनेर त भनिएको छ, तर यहाँ चाहिँ यिनीहरूले in the trial conducted in the state of Andhra प्रदेशमा चाहिँ यो रहेछ इन्डियामा, होइन। अनि यहाँ चाहिँ जुन फर्महरू चाहिँ भरिएको छ, साइन गरिएको छ, त्यहाँ 1948 जनाको चाहिँ ल्याप्चे लगाइएको रहेछ, होइन। 1948 जनाको ल्याप्चे लगाइएको रहेछ। 9543वटा फर्महरू चाहिँ भरिएकोमा, होइन। The hostel warden had signed 2763 forms. 2763 जनाको त होस्टल वार्डनले आफैले चाहिँ साइन ठोकिदिएछ। Okay. In the state of Gujarat 6217 फर्महरू चाहिँ भरिएकोमा 3944 जनाको चाहिँ त्यहाँ चाहिँ लेप्चे लगाएको रहेछ। त्यसमा 5454 जनालाई त्यो गार्जेनहरूको चाहिँ थम लगाइएको रहेछ, गार्जेनहरूको लेप्चे लगाइएको रहेछ। त्यो बिचरा गार्जेनहरूलाई न पढ्न आउँछ, न बुझ्न आउँछ, न केही थाहा छ, त्यसै त्यहाँ चाहिँ लेप्चे लगाइएको छ। The report noted that its data show that a large amount of the parents and guardians were illiterate. उनीहरू चाहिँ असाक्षर छन्, केही उनीहरूलाई पढ्ने लेख्ने भन्ने नै थाहा छैन, उनीहरूलाई साइन पनि आउँदैन, आफ्नो लोकल ल्याङ्ग्वेजमा साइन गर्न पनि आउँदैन, त्यस्ता मान्छेहरूलाई त्यहाँ ल्याप्चे लगाउन लगाइएको छ। अनि पछाडि फेरि चाहिँ हेर्दै जाँदा त त्यो चेक गर्दै जाँदा त it was identified that 69 forms did not have signatures of witness. 69वटाको जुन चाहिँ सिग्नेचर गरेको छ त्यहाँ मान्छे नै छैन कोही पनि, कसले गरे भन्ने पनि थाहा छैन। One signature appeared on the forms of many participant. एउटै सिग्नेचर सबमा ठोकिदिएको छ, एउटैजनाले त्यहाँ ठोकिरहेको छ भन्ने छ। अनि त्यस पछाडि consent form signed by school headmaster and wardens were directed to do so by the local government. Local गभर्मेन्टले चाहिँ यो गर्नु भनेर चाहिँ भनेको रहेछ। Did not have written permission by the parents or legal guardian. Legal guardian र प्यारेन्ट्सको कुनै पर्मिसन छैन, कुनै सान छैन, होइन। अनि many of the forms lacked witness signature or investigator signature. त्यहाँ कसले के सिग्नेचर गरे भन्ने कुराको पनि कुनै चाहिँ प्रमाण छैन। In some cases parent and guardian signature did not match. हो त जो प्यारेन्ट्स र चाहिँ उनीहरूलाई गरे भनेको छ त्यो पनि चाहिँ उनीहरूलाई थाहा छैन, उनीहरूको सिग्नेचर पनि मिल्दैन। Many forms the signature of parents And guardians were obtained after the date of the vaccination. Vaccination लगाइसकेपछि अनि कतिलाई चाहिँ फेरि चाहिँ सिग्नेचर गर्न लगाइएको छ। अब यो चाहिँ इन्डियाको केसमा भयो हैन। अब यहाँ चाहिँ यो मालवी, मोजाम्बिक एन्ड बुर्किनामा चाहिँ यहाँ चाहिँ लगाएको रहेछ। त्यसमा चाहिँ this trial utilize malaria vaccine भन्ने RTSS भन्ने रहेछ, which was manufactured by GlaxoSmithKline भन्ने चाहिँ कम्पनीले म्यानुफ्याक्चर गरेको रहेछ। The vaccine were administered to 20,000 across the sub Saharan Africa, अफ्रिकाको चाहिँ अब गाउँहरूमा चाहिँ लगाएको रहेछ हैन। अनि इन्क्लुडेड चिल्ड्रेन बिट्विन एज 6 देखि 12 हप्ताको लागि लगाएको रहेछ र अनि 5 देखि 17 महिनाको लागि लगाएको रहेछ। The trial resulted in 151 death. त्यहाँ लगाउन साथै 151 जनाको मृत्यु भएको छ। कज सिरियस एडभर्स इफेक्ट, एकदमै चाहिँ आपत्तिजनक, एकदमै सिरियस त्यहाँ तिनीहरूको चाहिँ असर रहेछ त्यो भ्याक्सिनको, इन्क्लुडिङ प्यारालाइसिस पनि भएको, सिजर पनि भएको 1048 जना निस्के, जो 5979 जनामा जो 5 देखि 17 महिनाका छन्। Medical researcher concluded that these were normal risk expected from the vaccination. यो भनेको त केही होइन, सामान्य कुरा हो भनेका छन्। उनीहरूले चाहिँ त्यो ब्रोइलर कुखुराहरूलाई चाहिँ ल्याएर चाहिँ मारे जस्तै हाम्रो चाहिँ मान्छेको बच्चाहरूलाई त्यस्तो अपराधिक क्रियाकलापहरू गरेको रहेछ। यो रिसर्च पेपर हो हैन। अब त्यस पछाडि अब करिब करिब अब म अब अहिलेकोमा पुग्दैछु। अब अहिलेकोमा चाहिँ पुग्दा पुग्दा यहाँ अब यहाँ dengue vaccine trial, more vaccinated kids died than unvaccinated भनेर चाहिँ भनिएको छ। यहाँ डेङ्गु भ्याक्सिन चाहिँ जुन चाहिँ लगाइएको छ या डेङ्गुको नाउँमा जे चाहिँ उपचार गरिएको छ त्यसमा चाहिँ जुन बच्चाहरूको मृत्यु भएको छ, भ्याक्सिन लगाएको चाहिँ मृत्यु धेरै भएको छ नलगाएकोमा। यो आजभोलिको हो हैन। त्यस पछाडि यो Shreyas Talpade says his heart attack COVID could be a side effect of COVID-19 vaccine. Wouldn't negate the theory. It was only after the COVID-19 vaccination is when I started experiencing some fatigue and tiredness, said the actor.
यो त आइसक्यो मिडियामा पनि।
यो मिडियामा आएको छ, नेपाली मिडियामा आयो, यो इन्डियन मिडियामा चाहिँ आयो होइन। अब यो श्रेयस तालपडे भन्ने अब बलिउडको चाहिँ एक्टर रहेछन् होइन। उनलाई कोभिड-19को भ्याक्सिनको कारणले नै मलाई चाहिँ हार्टमा समस्या आयो भनेर चाहिँ यो मिडियामा आएको छ होइन। यो भ्याक्सिन लगाइसकेपछि नै मलाई यस्तो गाह्रो भएको हो भन्ने कुरा चाहिँ यिनले यहाँ दिएको छन्। यो चाहिँ कुन चाहिँ अब मिडिया हो, यो चाहिँ नेटबाटै चाहिँ निस्केको हो यो होइन। त्यस पछाडि यो एस्ट्राजेनेका भ्याक्सिन, अहिले एस्ट्राजेनेका भ्याक्सिन जुन छ, एस्ट्राजेनेका भ्याक्सिनको म्यानुफ्याक्चर ले युके हाइकोर्टमा गएर उनले त्यहाँ कमिट गरिसक्यो होइन। युके हाइकोर्टले फैसला गरिदिएको छ रिसेन्टली, अहिले भर्खरै, कि तिम्रो भ्याक्सिनले नै मान्छे मरिरहेको छ, हार्ट एट्याक भइरहेको छ भनिसकेपछि एस्ट्राजेनेकाको म्यानुफ्याक्चर त्यहाँ गएर उपस्थित भएर युके हाइकोर्टमा हाम्रै भ्याक्सिनले चाहिँ हार्ट एट्याक हुने हो, मान्छे मर्ने हो, त्यो भएको हुनाले अब उपरान्त हाम्रो भ्याक्सिनहरू चाहिँ उत्पादन पनि हुँदैन र बजारमा जति भ्याक्सिन छन् हामी फिर्ता लिन्छौँ भनेर त्यहाँ कमिट गरेको छ। त्यो पनि मिडियामा आएको छ होइन। एस्ट्राजेनेका भ्याक्सिनको चाहिँ कोभिसिल्ड हो कि अब चाहिँ त्यही होला त्यसको होइन। त भनेपछि यसरी चाहिँ व्यापक रूपमा अहिले कोरोना आतङ्कवाद पछाडिको जुन भ्याक्सिनहरू लगाएका छन्, अब त्यसको बारेमा त केही कुरै गर्नु भएन। अब छ्याप छ्याप ती मान्छेहरू जताततै कोही जिम गरिराखेका छन्, त्यहीँ भट्टै चाहिँ मृत्यु भइरहेको छ, रनिङ गरिरहेका छन्, त्यहीँ चाहिँ मृत्यु भइरहेको छ।
युवाहरू विशेष गरी।
कोही चाहिँ अब आफ्नो विवाह चाहिँ गरिरहेका छन्, दुलहीलाई फुलमाला लगाउने बेला त्यहीँ चाहिँ मृत्यु भइरहेको छ।
कोही चाहिँ माइकमा बोल्न लागिरहेको बेला त्यहीँ मृत्यु भइरहेको छ, हैन? ठुला ठुला अफिसरदेखि लिएर ठुला ठुला खेलाडीदेखि लिएर ठुला ठुला चाहिँ अब सेलिब्रेटीहरूदेखि लिएर सबको मृत्यु भइरहेको छ। तर सारा विश्व यो कोरोना आतङ्कवाददेखि लिएर सम्पूर्ण यो भ्याक्सिन आतङ्कदेखि लिएर सम्पूर्ण एलोपेथिक सिस्टमको विरुद्धमा लडिरहेको छ। तर आज जुन पूर्वीय दर्शनको जुन शिर हो हाम्रो नेपाल, जहाँ आयुर्वेदको चाहिँ सुरुवात भयो, जहाँ आयुर्वेदको चाहिँ जन्म भयो, विश्वकै उत्कृष्ट उपचार पद्धति, त्यसलाई पुरै पूर्ण रूपबाट धराशयी गराएर यो मान्छे मार्ने उपचार पद्धतिलाई घर घरमा टोल टोलमा पुर्याइरहेका छन्। अब यो झापामा हात्तीपाइले विरुद्धको औषधि खाएकी एक वृद्धको मृत्यु भनेर यो पनि मिडियामै आयो, नेपाली मिडियामा, हैन? अब चाहे जुनसुकै नाउँमा यिनीहरूले चाहिँ भ्याक्सिन लगाउन्, खोप लगाउन्, दबाई खुवाउन्, यी सबैको काम भनेको मान्छेको हत्या गर्ने मात्रै हो। त यसको बावजुद पनि कोही किन बोल्दैनन् त? किनभने सबैले पैसा खाएका छन्। पैसा खाइसकेपछि कहीँबाट पनि बोल्दैनन्। पैसा खाने विभिन्न माध्यम छन्, एउटै तरिकाले पैसा खाँदैनन्। अब त्यो मैले सिकाउनु पर्ने कुरा होइन। अब अर्को एउटा यो विवाहको कार्ड छ। यो विवाहको कार्डमा चाहिँ के लेखिएको छ भनेपछि, विशेष अनुरोध, जिन जिन बरातियों ने कोभिसिल्ड भ्याक्सिन, कोभिसिल्ड भ्याक्सिन भनेको जुन त्यो एस्ट्रोजेनिकाको हो, जिन जिन बरातियों ने कोभिसिल्ड भ्याक्सिन की दोनों डोज लगवाई थी, कृपया डान्स वान्स ना करे। किनभने भ्याक्सिन लगाएकाहरू डान्स गर्दाखेरि त्यहीँ चाहिँ ढलेर मृत्यु भइरहेको छ। त यसमा स्पष्ट रूपमा यहाँ चाहिँ यो कार्डमै छापिएको छ।
पक्कै विशेष अनुरोध नै छापिएको छ।
त यी सम्पूर्ण कुराहरू यसरी घाम जस्तै छर्लङ्गै छन्।
छर्लङ्गै छ, होइन त? यहाँले छर्लङ्गै बनाइदिनु पर्यो, विशेष बनाइदिनु भयो, विशेष गरी नेपालीहरूको लागि विभिन्न ल्याङ्ग्वेजमा थिए, आज यहाँले नेपाली ल्याङ्ग्वेजमा बोलेर राखिदिनु भयो। हजुरलाई धेरै धेरै धन्यवाद।
हस्।